रवि लामिछानेलाई जसरी नै सिध्याउनको लागि यत्रो ग्रान्ड डिजाइन, यत्रो षड्यन्त्र, भोलि तिनीहरूले त्यही गर्नुपर्छ, भोलि तिनीहरूले पनि त्यही गर्नुपर्ने हुन्छ। जुन अहिले यिनीहरूले चाहिँ गरिरहेछन् रवि लामिछानेलाई फसाउन यत्रो तिगडाम गरे, यत्रो दाउपिच, यत्रो षड्यन्त्र, यति गिरेर जुन गरे, यति घिनलाग्दो, यति रछान, यस्तो छ्या यतिसम्म गिरेर यत्रो षड्यन्त्र गरिरहेछन्, भोलि यिनीहरूले पनि त्यही बाटो अपनाएर, त्यही शैली अपनाएर उनीहरूले पनि वास्तवमा यही अहिले चाहिँ यो तिगडामको यो रवि लामिछानेमाथि गरेको तिगडाम जस्तै गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरिमा उनीहरूले अहिले नै चाहिँ होस पुर्याउनु पऱ्यो। होइन भने त्यो बाटोमा लाग्ने हो भने अहिलेदेखि तयारी गरे हुन्छ। यी जसरी चाहिँ गगन थापाहरूले चाहिँ म चाहिँ कसैलाई फसाउनको लागि ऊ चाहिँ यो गगन थापाले चाहिँ जुन प्रशिक्षण दिनुभएको छ बाई हुक बाई क्रुकको, म त्यो भिडियो तपाईँलाई पठाइदिन्छु।
भनेको रास्वपाका नेता कार्यकर्ताले गगन थापाबाट पनि सिक्नुपर्छ।
होइन, भोलि अब यसै गरी बिग्रिँदै जानु त त्यही त हो नि, सूर्य थापा भन्ने हो, गगन थापा भन्ने हो, त्यही भन्ने त हो नि। अब त चाहिँ म चाहिँ अब यसै गरी जाने हो भने अनि चलाकियाँ, धुर्त्याइ, छलछाम, यी षड्यन्त्र यस्तै चाहिँ नि अनि त्यहीँ पुग्नुपर्छ। यस्तै गरी जाने हो भनेदेखि त त्यो बाटोले त त्यहीँ पुर्याउनु हो नि त। गगन थापा बनाउँछ, सूर्य थापा बनाउँछ। यो अलिकति के छ भन्नलाई भने कहिलेकाहीँ राजसपाका नेताहरू पनि अब अलिकति चाहिँ उहाँहरूले पनि सोच्नुपर्ने कुरा छ। उहाँहरूले पनि कोही कोही चाहिँ वास्तवमा अलिकति उ गर्नुहुन्छ, अलिकति सीमा नागेर मर्यादा नागेर पनि चाहिँ म चाहिँ बोल्नुहुन्छ। एक दुईवटा घटना भएको छ। जस्तो अब चाहिँ म चाहिँ के छ भने रमेश प्रसाईजी, उहाँ केन्द्रीय नेता हुनुहुन्छ, रास्वपाका केन्द्रीय नेता हुनुहुन्छ। उहाँले चाहिँ बोलेका कुरालाई लिएर चाहिँ म चाहिँ धेरै आपत्ति नै भइरहेछ। अब उहाँ त फेरि आजकल त उहाँ चाहिँ त्यो राजा ज्ञानेन्द्रलाई गाली गर्दै हिँड्नु तथा नाम गाली गरिरहनु भएको छ। अब अनि अब एकचोटि सोभिता गौतमजीले चाहिँ म चाहिँ आवेगमा आएर केपी ओली मुर्दाबाद पनि भन्नुभयो। वास्तवमा एउटा कुरा के छ भन्नलाई भनेदेखि उहाँहरू चाहिँ म चाहिँ संयमित नै हुनुपर्छ होइन। किन भन्नलाई भने उहाँहरू भनेको विकल्पमा आउनुभएको, विकल्पमा किन भन्नलाई भने तपाईँको चाहिँ यी बासी पार्टी भन्छ नि त जनताले, काङ्ग्रेस एमाले र माओवादीलाई त बासी पार्टी र नेताहरूलाई कुहिएर सडेर डुङडुङती गराएर दुर्गन्ध फिजाइरहेका चाहिँ नि भन्छ नि यी बासी पार्टीका कुहिएका नेताहरू भन्छन् होइन। अब त्यसको चाहिँ विकल्पमा आउनुभएकाहरू चाहिँ वास्तवमा उहाँहरूले चाहिँ ख्याल गर्नुपर्छ। धेरै कुरा त ख्याल गरेको छ उहाँहरूले, धेरै कुरा ख्याल गर्नुभयो, अरू कुराहरू त सबै ठिकै छ। कहिलेकाहीँ चाहिँ उहाँहरू चुकेको मैले देखाएको छु। अब जहाँसम्म अब यो चाहिँ वास्तवमा यो बाघ आयो र चाहिँ म चाहिँ अब चाहिँ बाघ आयो तर्सिने भयो भन्ने कुरा, अब तर्सिन त को तर्सिया छ त्यो भन्ने कुरा त अब सबैलाई थाहा छ। तर्सिन त चाहिँ म चाहिँ रवि लामिछानेले यहाँ चाहिँ म चाहिँ नेपालमा आएदेखि नै तर्सिया छन्, राजनीतिमा पसेर झन् तर्सिया छन्। त्यहाँमाथि चाहिँ म चाहिँ असार 17 गते घोषणा भएको पार्टीले मङ्सिर 4 गते चाहिँ म चाहिँ 21 सिट ल्यायो, झन् उपनिर्वाचनमा झन् सिट थप्छ। त्यहाँमाथि चाहिँ म चाहिँ अब तनहुँ भनेको त नेपाली काङ्ग्रेसको हो, परापूर्वदेखि नेपाली काङ्ग्रेसको गढ सबैले मानेको थियो। त्यहाँमाथि चाहिँ म चाहिँ रामचन्द्र पौडेलको चाहिँ निर्वाचन क्षेत्र भनेको त कोर एरिया, नेपाली काङ्ग्रेसको अझ कोर एरिया हो। त्यहाँ समेत पसेर चाहिँ म चाहिँ सबै दिग्विजय गरिदिन्छ। ती पनि सबै गर्दाखेरि अनि त्यति मात्रै होइन, सबै चाहिँ म चाहिँ यति यो असार 17 गते घोषणा भएको पार्टीले मङ्सिर 4 गते 21 सिट ल्याउँछ। त्यहाँमाथि चाहिँ म चाहिँ सबै चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ भोट ब्याङ्कलाई चाहिँ सेन्त लगाउँदै अगाडि बढिराखेको छ। अनि त्यसपछि नेपाली काङ्ग्रेसका होनारहरू रासपातिर गइराखेका छन्। यसरी त बर्बादै हुने हो नि त। अनि त्यसो हुनाले तर्सिनु पर्ने को तर्सेका छन्, तर्सेकै कारणले चाहिँ वास्तवमा अब चाहिँ भनौँ न एउटा अब सिआइबीको त नेपाल अधिराज्य भएर नै अधिकार क्षेत्र हुन्छ नि। सिआइबीको त एउटा सहकारी विषयको एउटा विषयको त्यो त एउटा मुद्दा हो नि, एउटा विषयको एउटा मुद्दा हुने ठाउँमा फ्र्याक्सन जबकि सिआइबीको त पुरै अधिराज्य नै अधिकार क्षेत्र हो त्यो अधिकार सिआइबीको त। तर यसरी गर्दाखेरिमा के छ भन्नलाई भने अझ पुग्दैन भनेर कतिसम्म गर्न सकिन्छ त्यसलाई चाहिँ म चाहिँ यो मुद्दाका पनि चाहिँ म चाहिँ अब बग्रेल्ती चाहिँ म चाहिँ बनाएर अब त्यो गर्ने। अब जबकि एउटा मुद्दा हुने ठाउँमा चाहिँ 4वटा 5वटा कतिवटा गर्ने, यो गर्ने, अरू पनि थप्ने, उही शेखर कोइरालाजीले भन्नुभएको जस्तै। अनि जसलाई जोसँग झोक चल्यो, जोसँग चल्ने रिस उठ्यो भनेदेखि अरू केही नपाए सम्पत्ति शुद्धिकरण लगाइदिने हो, त्यही गर्ने हो भनेर चाहिँ उहाँले जुन बोलिरहनु भएको थियो होइन। र अर्को चाहिँ वास्तवमा नेपाली काङ्ग्रेसकै अब चाहिँ वरिष्ठ व्यक्तित्व चाहिँ पुरञ्जन आचार्य जुन विद्वान हुनुहुन्छ नेपाली काङ्ग्रेसको वरिष्ठ व्यक्तित्व, उहाँले त सुरुमै भन्नुभएको, सुरुमै जब यो यिनीहरूका यो चाहिँ घिनलाग्दो यति तल गिरेर यति घिनलाग्दो षड्यन्त्र जुन भइरहेको थियो त्यो सुरुमै उहाँले सम्झाउनु भयो, त्यो आफ्ना पार्टीकै चाहिँ नेताहरूलाई सम्झाउनु भयो, यो बुमराङ हुन्छ, यत्रो यति चाहिँ यत्रो षड्यन्त्रको पर्दाफास भोलि हुँदै गएपछि त जनताले छ्याङ्ग यो त सबै षड्यन्त्र गरेर छ भनेर छ्याङ्ग हुँदै गएपछि त अनि त्यसपछि सहानुभूतिको लहर चाहिँ नि कता जान्छ र त्यसको चाहिँ नि म चाहिँ नि भोलि बुमराङ हामीलाई नै बुमराङ हुने यो चाहिँ नि सोच्नुहोस्, यो अलिक गम्भीर भएर सोच्नुहोस् भनेर उहाँले सम्झाइरहेको त पछि हाम्रो अगाडि पनि भन्नुभयो यो कुरा भनौँ न पुरञ्जन आचार्यजीले। अब भनेपछि अब यसबाट त के देखिन्छ भन्नलाई भने जुन तपाईँले भन्नुभयो अब यो चाहिँ वास्तवमा तर्सिनु पर्नेहरू चाहिँ को तर्सिरहेका छन्, बरु उनीहरू चाहिँ चुपचाप छन्, उनीहरू चाहिँ कतातिर कुना छन्, तर्सिनु पर्नेहरू।
अनि रास्वपाका नेताहरू त हर्षोल्लास मनाउन थालिसके, अब बाघ निस्कियो खोरबाट, अब अरू सबै सकिन्छन्, बाघले सबैलाई सक्छ भनेर रवि लामिछानेलाई भनिरहेछन्।
यो अलि बढी यो बढी चाहिँ वास्तवमा के छ भन्नलाई भने मैले
भनेको रास्वपाका नेता कार्यकर्ताहरूले धेरै फुर्ती गरेका हुनु उसो भए।
यो चाहिँ कुराहरू के छ भने यो यसरी गर्न हुँदैन वास्तवमा। उहाँहरू चाहिँ के छ भन्नलाई भने उहाँहरू अलिकति परिपक्वता देखाउनुपर्छ, उहाँहरू चाहिँ वास्तवमा संयमित हुनुपर्छ। उहाँहरूले चाहिँ वास्तवमा उत्ताउलो हुने, उम्लिने, जस्तो चाहिँ अहिले रमेश प्रसाई जस्तो होइन, रमेश प्रसाईले जथाभावी बोल्दैन, रमेश प्रसाईले अहिले उसलाई राजा ज्ञानेन्द्रलाई गाली गरिरहेछ, अहिले गर्दै रहेछ। अस्ति नै चाहिँ म चाहिँ अर्को एउटालाई पनि त्यसै गरी चाहिँ म चाहिँ भनिरहेको थिएँ, एकदम एकदम साह्रै तलबाट त्यो होइन, गाली गर्ने, अरूलाई गाली गर्ने, घोचपेच गर्ने छँदैछ नि त। सूर्य थापा छ, गगन थापाहरू छन्, उनीहरू छँदैछन् नि त, भइहाल्यो नि। अनि किन चाहियो उनीहरू ठ्याक्क उनीहरूलाई नै दिए भइहाल्यो नि। अरूलाई गाली गर्ने, घोचपेच गर्ने, अरूलाई चाहिँ अपमान गर्ने, अरूलाई न्याक्ने, अरूलाई चाहिँ क्षुद्र बोली वचन गर्ने, अरूलाई चाहिँ के अन्डर एस्टिमेट गर्ने, अरूलाई अपमान गर्ने, अरूलाई चाहिँ केही होइन भन्ने, अरूलाई नथिङ गर्ने, अरूलाई चाहिँ मान्छे नगर्ने, अब ती सबै काम गर्नलाई त उनीहरूलाई ठ्याक्क दिए भइहाल्यो नि। त्यो चाहिँ म चाहिँ सूर्य थापाजी हुनुहुन्छ, सूर्य थापाजी हुनुहुन्छ, उतातिर चाहिँ तपाईँको चाहिँ के अरे गगन थापाजीहरू हुनुहुन्छ, थापा थापाहरूलाई दिनु नि, थापा थापाहरूलाई दिनु भइहाल्यो नि। अब यहाँ चाहिँ वास्तवमा यिनीहरूले भने अब उही थापै सूर्य थापा नै बन्नु छ, गगन थापा नै बन्नु छ भनेदेखि त हामीलाई फेरि चाहिँ म चाहिँ किन चाहिँ यो रास्वपा चाहियो त फेरि होइन। त्यसले गर्दाखेरिमा त्यसमा चाहिँ उहाँहरूले होस पुर्याउनुपर्छ। तपाईँले उठाएको विषय यो गम्भीर छ र यो गम्भीरतापूर्वक उहाँहरूले लिनुपर्छ।
भनेको चुको रास्वपा, सानो सानो कुरोमा पनि धेरै खुसी हुने, हल्ला उसाद मनाउने होइन।
त्यो उत्ताउलो उम्लिने काम चाहिँ
उम्लियो रास्वपा भनेपछि उम्लिएको चिज फेरि पोखिहाल्छ।
उम्लेकै अब चाहिँ म चाहिँ अब भनौँ न केही केही चाहिँ म चाहिँ कार्यकर्ताहरूमा त्यस्तो चाहिँ म चाहिँ कमजोरी देखियो, केही केही कार्यकर्ताहरूमा, नेताहरूमा भनौँ न, जस्तो मैले अघि दुईजनाको चाहिँ नामै लिएँ, रमेश प्रसाईजीले के बोले त्यस्तो जथाभावी बोल्दै हिँड्नुहुन्छ होइन, त्यो अहिले किन गाली गर्नु पऱ्यो त्यो ज्ञानेन्द्र राजालाई, राजा ज्ञानेन्द्रलाई चाहिँ ज्ञानेन्द्र राजालाई अहिले ए चाहिँ उनीको अरू काम छोडेर राजेन्द्र ज्ञानेन्द्र राजालाई चाहिँ थानामा गाली गरेको त पचाउँदैन नि त अहिले, किनभने उनले के बिगारेको छ र? उनले त अहिले 17-18 वर्षदेखि हामीले हेरिरहेछौँ राजा ज्ञानेन्द्रले चाहिँ म चाहिँ के छ भन्नालाई भने उनी चाहिँ म चाहिँ काहीँनिर कसैको चाहिँ दखलन्दाजी, काहीँ हस्तक्षेप, काहीँ भाँजो हाल्न पनि गएको छैनन्, दखलन्दाजी पनि उनले गरेका छैनन्, के पनि गरेका छैनन्। उनले त चाहिँ मन्दिर सन्धे धाउँछन्, मन्दिर सन्धे धाउँछन्, काहीँ बोलायो भने जान्छन्, काहीँ बोलायो भने जान्छन् कि मन्दिर सन्धे धाउँछन्। अब गरिरहेछन्, काहीँ बोलाएको ठाउँमा जान्छन्। अब नत्र भनेदेखि कसैको पनि कुनै पार्टीको, कुनै शक्तिको, कुनै पनि सङ्गठनको कसैको पनि चाहिँ कार्यक्रममा, कसैको नीति कार्यक्रममा कसैको चाहिँ भाँजो हाल्ने, कसैलाई चाहिँ घोचपेच गर्ने, त्यो त के पनि गरेकै छैन बिचरा उसले। अनि अब त्यो के जुन आफ्नो सुरमा हिँडिरहेकालाई यो चाहिँ मजाले जिस्काउने काम चाहिँ नि यो त आफ्नो चाहिँ के छ भन्नाले पनि एउटा जङ्गलमा एउटा चाहिँ अब बाघ सिंहहरूको चाहिँ के हुन्छ भनेदेखि हामी मान्छे सुरु सुरु हिँडिरहेको हुन्छ, बाघ हिँडिरहेको हुन्छ, नजिस्काउन्जेलसम्म त्यो बाघले आक्रमण गर्दैन। प्रायः मैले त्यस्तो देखाएको छु। म पनि चाहिँ वनकै क्षेत्रमा चाहिँ वनको नजिकै थियो हाम्रो घर, वनको छेउमै थियो हाम्रो घर, र हाम्रो चाहिँ घर माथिबाट चाहिँ बाघहरू हामीले चाहिँ देख्थ्यौँ, बाघ देख्थ्यौँ र तर चाहिँ बाघ चाहिँ आफ्नो स्वरमा जान्थ्यो, हामीले नजिस्काउँ, हामी कोही कोही अलि डराउँथे, होइन हल्ला खल्ला नगरौँ, हामी के पनि नगरौँ, केही नगऱ्यो भने उसले पनि केही गर्दैन भने। अब त्यस्तै अब चाहिँ मतलब केही उसले हामीले चाहिँ मतलब केही नगरौँ, उसले पनि केही गर्दैन भनेर हामीले भनेको कुरो मिल्यो नि त। त्यस्तै गर्नुपर्ने ठाउँमा उसले उसलाई किन जिस्काइरहनु पऱ्यो? ऊ आफ्नो स्वरमा हिँडिरहेको छ भने, जसरी बाघ आफ्नो स्वरमा हिँडिरहेको बेला त्यहाँनिर हामी चाहिँ ऊ बाघ बाघ भनेर एक दुईजना साथीहरू तर्सिन्थ्यो कि चुप लागेर आफ्नो चुप लागेर नथाहा पाए जस्तो गर न, नथाहा पाए जस्तो गर न भन्यो, अनि उसले नथाहा पाए जस्तो गरेर हिँड्थ्यो, आनन्दै भयो। अब त्यसो गर्नुपर्ने ठाउँमा तपाईँले भने यो प्रश्न गम्भीर छ, यो उहाँहरूले सोच्नुपर्छ, पुनरावलोकन गर्नुपर्छ यसमा। उहाँहरूले चाहिँ यस्तो
जस्तो नि यसै गरी जस्तो रास्वपाका नेता कार्यकर्ताहरू उम्लिए भनेदेखि 84को भविष्य के देख्नुहुन्छ तपाईँ रास्वपाको?
होइन सबै उम्लेको भनेर त भन्न मिल्दैन, होइन एक दुईजना ओ छ छ छ है छ छ यसरी गयो भने त, यसरी गरी गयो भने त हेर्नुहोस् यिनीहरू पनि अब उही हुन्, उही वास्तवमा चाहिँ के छ भन्नलाई भने त्यसपछि चाहिँ म ढाँटछल गरेर उही चाहिँ म बासी पार्टीकाहरूले जुन छलछाम गर्ने, ढाँटछल गर्ने, छलछामबाट अनेक किसिमबाट हुँदो नहुँदो गरेर के अरे चाहिँ म चाहिँ यो by hook or by crook भने जस्तो, at any rate at any cost, by hook or by crook चाहिँ म चाहिँ जुन छ नि त उनीहरूको नीति होइन।
होइन, केही केही विषयमा जस्तो प्रधानमन्त्री भन्नुभयो, जस्तो यहाँले केही पात्रको नामै लिनुभयो नि, यसै गरी उम्लिँदै जाने हो भनेदेखि
अब चाहिँ गगन थापाजी त सम्झाउँदै हुनुहुन्छ बाई हुक अर बाई क्रुकको चाहिँ म चाहिँ सम्झाउँदै हुनुहुन्छ, कार्यकर्ताहरूलाई सम्झाएको भिडियो म तपाईँलाई पठाइदिन्छु, त्यो पनि हालिदिनु होला बरु, म त्यो पठाइदिन्छु कार्यकर्ताहरूलाई। बाई हुक अर बाई क्रुकको चाहिँ कस्तो मजासँग सम्झाउनु भएको छ उहाँले कार्यकर्ताहरूलाई, म पठाइदिन्छु। भनेपछि अब त्यसो भए त त्यसै गरी जानु पऱ्यो चाहिँ म चाहिँ यो नत्र भनेदेखि त अब एउटा चाहिँ म चाहिँ भनौँ न एउटा चाहिँ स्वच्छ राजनीति गर्ने, अब राष्ट्रलाई एउटा स्वस्थ चाहिँ म चाहिँ बाटोमा चाहिँ लैजाने, यी चाहिँ म चाहिँ गन्दै झारहरू, यो चाहिँ रसायनहरू, यी जम्मै चाहिँ दूषित वातावरणलाई चाहिँ जम्मै गरेर एउटा सफा कञ्चन बनाउने भनेर एउटा राष्ट्रलाई, एउटा चाहिँ राज्य व्यवस्थालाई, एउटा चाहिँ हाम्रो सभ्यतामै चाहिँ कति आँच आइसक्यो, सभ्यता बिग्रिसक्यो, हामी छाडा भइसक्यौँ, भुइँफुट्टा वर्गको विकास भएर आइरहेछ, टपटुया कल्चर स्थापित भइरहेछ, गाउँ गाउँ समाज समाज घर घर परिवारहरू जम्मै चाहिँ छाडा भएर कहाँ छाडा अति छाडा भएर गइराखेको छ। चाहिँ राष्ट्र यो चाहिँ कर्मचारी ब्युरोक्रेट्सहरू झन् खतम छ, चाहिँ मान्छे छोइ नसक्ना छन्, उनीहरूले चाहिँ झन् कुहिएका नेताहरू त कोही जनताले भन्न थालिसके यी चाहिँ कुहिएर सडेर डुङडुङ्ती गनाएका कुहिएका नेताहरू भनेर बासी पार्टी भनेर तिनवटा पार्टीका नेताहरूलाई भनि नै रहेछ। अब त्यही उसमा मिसिन जान्छन् नि, नभए त्यही मिसिनमा चाहिँ गएपछि त अनि यस्तो त्यसपछि त अनि यसै गरी जानुपर्छ।
यस्तै यस्तै ताल हो भने रास्वपा नयाँ पुरानोमा केही फरक हुँदैन, यही पुरानोमै मिसिन्छ।
फरक हुँदैन। अनि अनि यही ढाँडछल छलछाम यस्तै चाहिँ म चाहिँ धुर्त्याइ फट्याइ को चाहिँ राजनीति गर्नुपर्ने अब त्यही ठाउँमा पुगिन्छ यिनीहरू। होइन भनेदेखि चाहिँ अहिलेदेखि सोच्नु पर्यो। तपाईँले उठाएको असाध्यै गम्भीर प्रश्न उठाउनु भएको छ। यो राजसभाका नेताहरूमा कहाँ पुगोस् यो गगन थापाले चाहिँ जुन प्रशिक्षण दिनुभएको छ बाई हुक बाई क्रुकको, म त्यो भिडियो तपाईँलाई पठाइदिन्छु।
भनेको रास्वपाका नेता कार्यकर्ताले गगन थापाबाट पनि सिक्नुपर्छ।
होइन भोलि अब यसै गरी बिग्रिँदै जानु त त्यही त हो नि, सूर्य थापा भन्ने हो, गगन थापा भन्ने हो, त्यही भन्ने त हो नि। अब त चाहिँ म अब यसै गरी जाने हो भने अनि चलाकिया धुर्त्याइ छलछाम यी षड्यन्त्र यस्तै चाहिँ अनि त्यहीँ पुग्नुपर्छ। यस्तै गरी जाने हो भनेदेखि त त्यो बाटोले त त्यहीँ पुर्याउनु हो नि त। गगन थापा बनाउँछ, सूर्य थापा बनाउँछ, यस्तै बनाउँछ, अनि केपी ओली बनाउँछ, केपी ओली बनाउँछ,
नसुध्रिने हो भनेदेखि उही पुराना दलको जस्तो नेताहरू बनिन्छ, पुरानो दल जस्तै बन्छ रास्वपा पनि।
अनि केपी ओली बन्ने, अनि केपी ओली बन्ने होला नि त, केपी ओली भन्ने, गगन थापा भन्ने, सूर्य थापा भन्ने, अब यही भन्ने हो। त्यसो यो यही तालले जाने हो भने त त्यो बाटोबाट पुग्ने ठाउँ त्यही हो। त्यसले गर्दाखेरि अहिले नै होस गर्नुपर्छ, अहिले नै सम्हालिनु पऱ्यो। त्यसले गर्दाखेरिमा उहाँहरूले यस्ता कुराहरूमा चाहिँ आफूलाई चाहिँ जोगाउनुपर्छ, जोगाउँदै लानु पऱ्यो। यो चाहिँ रमेश प्रसाईजीलाई चाहिँ उहाँहरूले कसरी चाहिँ तह लाउने हो, यो जथाभावी बोल्दै हिँडिरहनु भएको छ, तह आफ्नो चाहिँ तह नलाग्ने हो भने त्यही हो, त्यही कन्डिसनमा पुग्छ। र अनि त्यसपछि अर्को बाटो छैन, धुर्त्याइ फट्याइ ढाँड छल अनेक किसिमका यस्तै षड्यन्त्र, यी तिगडम दाउपेच देख्नु भएन। यो चाहिँ म चाहिँ अहिले के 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 गरिरहेको छन् त, यो चाहिँ म चाहिँ रवि लामिछानेले जसरी नै सिध्याउनको लागि यत्रो ग्रान्ड डिजाइन, यत्रो षड्यन्त्र, भोलि तिनीहरूले त्यही गर्नुपर्छ, भोलि तिनीहरूले पनि त्यही गर्नुपर्ने हुन्छ। जुन अहिले यिनीहरूले चाहिँ गरिरहेछन् रवि लामिछानेलाई फसाउनलाई यत्रो तिगडम गरे, यत्रो दाउपेच, यत्रो षड्यन्त्र, यति गिरेर जुन गरे, यति घिनलाग्दो, यति रछान, यस्तो छ्या यतिसम्म गिरेर यत्रो षड्यन्त्र गरिरहेछन्, भोलि यिनीहरूले पनि त्यही बाटो अप्नाएर, त्यही शैली अप्नाएर उनीहरूले पनि वास्तवमा यही अहिले चाहिँ यो तिगडमको यो रवि लामिछानेमाथि गरेको तिगडम जस्तै गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरिमा उनीहरूले अहिले नै चाहिँ होस पुर्याउनु पऱ्यो। होइन भने त्यो बाटोमा लाग्ने हो भने अहिलेदेखि तयारी गरे हुन्छ। यी जसरी चाहिँ गगन थापाहरूले चाहिँ म चाहिँ कसैलाई फसाउनको लागि ऊ चाहिँ भनिरहनु भएको छ नि त शेखर कोइरालाजीले, कि चाहिँ म चाहिँ के कसैको विरुद्धमा केही भेट्टाइएन भनेदेखि चाहिँ सम्पत्ति शुद्धिकरण लगाइदिने हो। हेर्नुहोस् यहाँ एउटा कुरा के थियो भन्नाले भने हाम्रो यो 47 साल अगाडिको कुरा गर्छु म, 47 साल अगाडिको कुरा गर्दैछु। हामी चाहिँ वास्तवमा म ठाकुरराम कलेज विद्यार्थी युनियनमा निर्वाचित थिएँ हेर्नुहोस् पहिले। अनि त्यहाँ निर्वाचित हुँदाखेरिमा चाहिँ वास्तवमा चाहिँ अञ्चलाधीश कार्यालयमा मलाई बोलाएर सम्झाएको थियो कि त्यहाँ टेबलमा चाहिँ पुर्जी हुँदो रहेछ त्यो शान्ति सुरक्षाको सासु पुर्जी, शान्ति सुरक्षाको पुर्जी, अनि देखाउँदै थिएँ। अनि त्यहाँ कति वर्षको हो, भर्खर कलिलो छ, यस्तो चाहिँ वास्तवमा ठुल्ठुला कुरा गरेर हिँडेर चाहिँ नि जिन्दगी जाला, हेर यो पुर्जी हेर, पुर्जी पढ, यो पुर्जी पढ, यहाँ चाहिँ तिम्रो नाम लेखेर, यहाँ नाम लेखेर मैले यहाँ सही गरिदिएँ भने 6 महिनालाई गयो, फेरि 6 महिना पुग्न लागेपछि फेरि अर्को फलानालाई यहाँ 2 वर्षदेखि यही पुर्जी थप्या थप्या गरेर 2 वर्ष भइसक्यो, फलानालाई यही पुर्जी थप्या थप्या गरेर 2.5 वर्ष भइसक्यो, होस गर जिन्दगी जाला होस गर भनेर चाहिँ म चाहिँ त्यो चाहिँ शान्ति सुरक्षाको पुर्जी तयारी पुर्जी हुँदो रहेछ, त्यो नाम थपेर नाम लेखेर त्यहाँदेखि तल मैले सही गरिदिएपछि ग भन्थ्यो। अब त्यस्तै अब यहाँ त उयो शेखर कोइरालाजीले भने जस्तो त्यो बेला शान्ति सुरक्षा लगाइदिउँ, शान्ति सुरक्षा भनेर देखाए जस्तै यहाँ शेखर कोइरालाजीले कसैलाई केही नभेट्टायो, कसैको विरुद्ध चाहिँ म चाहिँ अभियोग लगाउने केही नभेट्टायो भने अनि सम्पत्ति शुद्धिकरण लगाउने हो भनेर चाहिँ उयो त्यो बेलामा शान्ति सुरक्षा लगाउने हो भनेर जस्तै चाहिँ अब यस्तै गर्नुपर्ने हुन्छ भोलि भोलि।
जस्तो नि पछिल्लो समय मुकुल ढकालले के भन्नुभयो भनेदेखि रवि लामिछानेले रास्वपाले मलाई ननिकालेको भएदेखि रवि लामिछानेको अहिले यो अवस्था आउँदैन थियो, यसरी यसरी विभिन्न दलहरूको चाहिँ निशानामा रवि लामिछाने पर्नु हुँदैन थियो भनेर भन्नुभयो नि।
अब मुकुल
हो, साँच्ची मुकुल ढकाल राजसभामा भएको थियो, रवि लामिछानेको यो गति आउँदैन थियो
अब बिचरा मुकुल ढकालजीको चाहिँ कुरा अब दुनियाँले कति सुन्छन् होइन, कति चाहिँ मजाले त्यसलाई महत्त्व दिन्छन्, कति रेस्पोन्स गर्छन्। बिचरा मुकुल ढकालजी बिचरा अब त्यत्रो डाक्टर मान्छे होइन, डाक्टर मान्छे, डाक्टरलाई वास्तवमा हाम्रो समाजमा अहिलेसम्म सम्मान छ, डाक्टरलाई बहुत सम्मान गर्छन् डाक्टरमा, पहिलेदेखि नै सम्मान गर्ने, अहिले पनि सम्मान गर्छन् डाक्टरलाई। अब अरू पढेर चाहिँ मजाले पिएचडी गरेकालाई भन्दा पनि 10 गुणा बढी सम्मान चाहिँ एउटा चाहिँ एमबिबिएस एमडी गरेको डाक्टरलाई गर्छन्। अब चाहिँ मजाले त्यत्रो चाहिँ मजाले अब समाजले डाक्टर भन्नासाथ सम्मान गर्ने त्यत्रो चाहिँ मजाले सम्मानित ठाउँमा उहाँ हुनुहुन्छ। उहाँले आफ्नो चाहिँ त्यो अनुसारको जनता त्यत्रो सम्मानित स्थानमा पुगिसक्नु भएको समाजले राखिसकेको मान्छेले अब यस्तो किसिमको लुज टकहरू अब चाहिँ उहाँले गरिदिँदाखेरि अप्ठ्यारो छ के छ। अब त्यसमा कति जनताले कतिले सुन्छन् र कतिले रेस्पोन्स गर्छन्, त्यो कुरालाई कति चाहिँ मजाले त्यसलाई ध्यान दिन्छन्, कति स्थान दिन्छन् भन्ने कुरा पनि छ एउटा कुरा होइन। त्यस हुनाले अब यी कुराहरूको के अब यसको चाहिँ गर्नु पर्यो र यसको बारेमा के रेस्पोन्स गर्नु पर्यो र के
भनेको मुकुल ढकालले जसरी बोल्नुभयो त्यसको खास अर्थ छैन।
छैन, त्यसको छैन, उहाँको चाहिँ छैन। उहाँको चाहिँ उहाँले आफैले आफ्नो व्यक्तित्व रासनास गर्नुभयो बिचरा, मलाई त माया लाग्छ उहाँले चाहिँ त्यो गर्न किन त्यसो गर्नुभयो, आफ्नै व्यक्तित्व आफैले रासनास गरिरहनु भएको छ। कहिले के बोल्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले कहिले चाहिँ पूर्वतिर फर्केर बोल्नुहुन्छ, कहिले उत्तरतिर फर्केर बोल्नुहुन्छ। उहाँको चाहिँ मतलब त्यसो भएर उहाँले त्यसको ग्राभिटी छैन उहाँको। त्यसो भएर त्यसको बारेमा कुनै भनिरहनु पर्ने, त्यसको बारेमा चाहिँ त्यो केलाई रेस्पोन्स गरिरहनु पर्ने, एड्रेस गरिरहनु पर्ने देखिँदैन।